लोकप्रियता छ। रबि लामिछानेजी मभन्दा धेरै लोकप्रिय मान्छे हो है, लोकप्रियता छ मिडियामा यता, तर भिजन छैन। यो देशको अर्थतन्त्र कसरी चाहिँ सुरु गर्ने हैन, देशको अर्थतन्त्र भनेको के हो, त्यसलाई आत्मनिर्भर हामी कसरी बनाउन सक्छौँ भन्ने बारेमा उहाँको भिजन छैन। विदेशी ऋण लिएर बाटो बनाउनुलाई भिजन सम्झाएको छ साथीहरूले, बुझ्नुभयो नि, त्यो भिजन होइन। कुरा बुझ्नुभयो नि, विदेशी ऋण लिएर भवन बनाउनु, के अरे होइन टावर बनाउनु, बाटो बनाउनुलाई चाहिँ भिजन सम्झेर हुन्छ हामीले? छैन, भिजन होइन त्यो। त्यो चाहिँ दसैँ आउँदाखेरि छिमेकीको घरबाट मैले 10,000 रुपियाँ सापट्टि लिएर दसैँ मनाउँछु होइन, पाहुना के अरे टार्छु भन्नेको जस्तो हो क्या। त्यसले गर्दा त्यसलाई भिजन भनिँदैन है। यो देशमा उद्योग धन्दाहरू खोल्नुपर्छ भन्ने भिजनै छैन छ उहाँको। मलाई मुद्दा लगाइदिएको होइन, माया धरानी साबुन खोल्छु भन्दा अहिले बेसार चलिरहेछ नि हाम्रो, छैन? त्यसको लागि पनि मुद्दा लाउनु खोजिराख्नु भएको छ। उहाँको भिजन त्यो खालको छ। कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि उहाँसँग भिजन छैन। जो मान्छेसँग भिजन छैन उसलाई नेता बन्ने छुट छैन हैन। तपाईँले यदि मलाई नेतृत्व सम्झिनुहुन्छ भने तपाईँले दिएको सोधेको हरेक प्रश्नको उत्तर मैले दिन सक्नुपर्छ। मसँग त्यसको उत्तर छैन, म सोधेर दिन्छु होइन भनेर मैले भने भने म नेता हुन लायक होइन। बनाउनुपर्छ त 10 लेनको एडिबीबाट ऋण लिएर भन्नु। यो जे देख्दै हुनुहुन्छ नि श्रम संस्कृति पार्क, यही हेर्दा हुन्छ। एउटा सानो उदाहरण, अब गफ मात्रै गरेर त हुँदैन, हेर्न मन लाग्छ कतिलाई त उदाहरण के हो भनेर। तेरो भिजन त भनिस् तैँले, देखा त केटा भन्यो भने यही हो भिजन। यो श्रम संस्कृति पार्क बनाउनलाई मैले नगरपालिकाको पैसा खर्च गरिनँ, तपाईँहरूलाई मैले योगदान गर्नका लागि इन्करेज गरेँ। जनता नै हो शक्ति, जनता नै हो स्रोत भन्ने नै थाहा छैन उहाँहरूलाई है। तपाईँहरूलाई मैले एक स्टेटस लेखेर सम्मान गरेँ, एक भाषणबाट मैले सम्मान गरेँ, आजसम्म तपाईँहरू खुसी भएर हेर्नु त योगदान गरेको गरेकै छ। शक्ति छ नि त जनतामा, छैन? त्यही बुझेको छैन। तपाईँहरूलाई त बन्दुके भनेर राखेको थियो होइन यहाँ, बन्दुकेले के जान्छ, त्यो बन्दुक पड्काउनु मात्रै जान्छ भनेर भने। अनि तपाईँहरू पनि के हो त हो बा, त्यस्तै पो हो कि के हो भनेर बियर खान थाल्नु भएको थियो, हो कि होइन? आज श्रमदान सुरु गरेदेखि हेर्नु न, तपाईँ बियर खानु त के अरे हिजो खानुहुन्थ्यो होला, अहिले खानु त हुन्छ होला, तर हिजो 10 बोतल खानुहुन्थ्यो भने अहिले 2 बोतलमा झरेको छ। बरु पसिना बगाउनु थाल्नुभयो तपाईँहरूले होइन? ऊ त्यहाँ हाम्रो काजीमान दाई यता आउनु त अलिकति त्यहाँ यसरी अरूले पनि अब उठिदिनुहोस् उठिदिनुहोस् दाई होइन। 88 वर्षको होइन भोपु सैनिक है, 88 वर्षको भोपु सैनिक, बस्नु दाजु बस्नु न है। उहाँ अझै पनि 90 वर्ष पुग्ने उमेरसम्म उहाँ श्रम गर्न सक्नुहुन्छ है। श्रमदानको कल्चर ल्याएँ नि त मैले होइन। कहिले शनिबार आउँछ र श्रमबार आउँछ र काम गर्नु जाउँ भइराखेको छ तपाईँहरूले, छैन? पहिला के हुन्थ्यो, कहिले शनिबार आउँछ र भेटार जाउँ होइन। भेटार जाँदाखेरि थोरै पनि 10,000 पैसा त बोक्नु पर्यो होला होइन। आनी बानीमा सुधार ल्याइदिएको छु मैले तपाईँहरूको है। आज कामलाई सानो भन्नु हुँदैन, काम गर्ने मान्छे सानो हुँदैन भन्ने कुराको तपाईँको चाहिँ सुधार ल्याइदिएको छु मैले, छैन? त्यो हर्क साम्पाङ नआएको भए हुन्थ्यो, हुन्थ्यो त, हुँदै हुँदैन होइन। यो श्रम संस्कृति पार्क हेर्नुहोस् न है, तपाईँको ल है बाउबाजेको नाममा स्वर्गवासीको नाममा गर्नुहोस् है भनेर त्यस्तो भनी भनी यो बिरुवाहरू सबै त्यसरी नै रोप्नु भएको छ है। कोहीले आफ्नो बाजेको नाममा रोप्नु भएको बिरुवा हो, कोहीले आफ्नो बाउको नाममा, कोहीले आफ्नो आमाको नाममा, जो स्वर्गवासी हुनुहुन्छ त्यस्तो तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म मेरै जस्तो लाग्नु पर्यो र न यो देश मेरो हो भन्ने मलाई लाग्छ होइन र? जतै गयो बिरानो, जतै गयो तपाईँको चाहिँ हेला, जतै गयो होचो भयो भने मान्छेलाई विकास भन्ने लाग्दैन। यो श्रम संस्कृति पार्क भनेको विकासको होइन सम्पूर्ण नमुना हो यो। यहाँ यो बनाउँदा पनि हामी सबै मिलेर बनाएको हो। यो बिरुवा मैले मात्रै रोप, निर्णय चाहिँ मेरो हो, अगुवाई मेरो हो, तर मैले रोपेको होइन। यो सबै हामी सबैले रोपेको होइन। यहाँ बनाएको उद्यानहरू सबै हामीले गरेको, त्यसले गर्दाखेरि यो हामी सबैको पार्क हो। र यसरी चाहिँ हामीलाई चाहिँ अपनत्व लाग्ने खालको काम हामीले गर्नुपर्छ। सकारात्मक तरिकाले जिम्मेवारी बोधका साथ अगाडि बढौँ।
होइन, जिम्मेवारी बोधका साथ अगाडि बढौँ, कुनै शङ्का नराखौँ, होइन। डाउट राखियो भने होइन हामी गन्तव्यमा पुग्न सक्दैनौँ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। र म चाहिँ शङ्का उपशङ्का भन्दा धेरै परको मान्छे हो, मैले चाहिँ विश्वास गरेको काम गर्छु, होइन। अब मैले यहाँ फेरि अर्को उदाहरण दिएँ, यो गोर्खा चौतारी बनाएको उतापट्टि सबै ग्यार ग्यारे छ नि, थाहा छ, गिट्टी छ नि सर, त्यो गिट्टीमा मैले के अरे बिरुवा रोपेर हुन्छ कि हुन्छ भनेर जबरजस्ती पानी लगाएर भयो कि भएन, त्यस खालको मान्छे हो म चाहिँ। त्यसले गर्दा मैले गरेको कुरामा म चाहिँ एकदम धेरै कन्फिडेन्ट छु, होइन। अब तपाईँहरू पनि हाम्रो यो कामलाई चाहिँ होइन गरेर जाउँ भन्ने कुरामा आत्मविश्वास राख्नु होला, होइन। हामी एक्लै होइन, सबै त भन्दैनौँ, धेरै मान्छे जानुपर्छ त्यता। राम्रो लाग्छ यो चिज, होइन, राम्रो मान्छे मेरै मात्रै होस् भन्ने लाग्छ, होइन हो। तर जे खालको मैले अहिले बुझिराखेको छु, हर्क साम्पाङको आवश्यकता धरानमा मात्रै हो जस्तो मलाई लागेन, होइन हो। भनिसकेपछि हाम्रो विचारको आवश्यकता, ध्यान दिउँ है, हाम्रो विचारको आवश्यकता नेपालभरि छ। नेपालभरि हामीलाई मन पराउने मान्छे हुनुहुन्छ भने हामीले पक्कै पनि अब त्यो लेभलमा सोच्नुपर्ने समय आयो भन्न चाहन्छु। अर्को कुरा, अब धेरै कुराहरू छन्, होइन। स्थायी रूपमा हामीले चाहिँ लाग्नका लागि पनि हामीलाई एउटा सङ्गठन चाहिन्छ। त्यो सङ्गठन निर्माण गर्नुपर्छ हामीले। सधैँ सधैँ यसरी भेला भइराखेर मात्रै पनि हुँदैन। अब यो भेलाले जिम्मेवारी वहनका साथ, जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। तपाईँहरू पनि जिम्मेवारी लिनलाई आउनुहोस्, रेडी भएर आउनुहोस्, म जिम्मेवारी लिन्छु भन्नुहोस्। विभिन्न तहमा जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ। अब म चाहिँ यहाँ उभिएर बोलिराख्ने, तपाईँले सधैँभरि त्यहाँ सुनिराखेर हुँदैन, त्यसरी सङ्गठन हुँदैन, होइन। अब हामीले जिम्मेवारी बोधका साथ म यो भूमिकामा रहन्छु भनेर त्यो भूमिका बोधका साथ हामी अगाडि आउनुपर्छ। चासो चिन्ता लिइराख्नु भएको छ हाम्रो सरले। मैले दोस्रो व्यक्तिको उत्तरबाट सुरु गरेँ है। अब सामाजिक सञ्जालमा एउटा समर्थनको लहर छ, त्यो समर्थनको लहरलाई हामीले सङ्गठनमा रूपान्तरण गर्नुपर्छ है। सङ्गठनमा रूपान्तरण गर्नका लागि हामीले एउटा सङ्गठन दर्ता गर्नुपर्छ, जसको एउटा नाम हुन्छ, चुनाव चिन्ह हुन्छ, होइन। त्यो गरिसकेपछि मात्रै व्यवस्थित तरिकाले हामीले मान्छेलाई सङ्गठित गर्न सक्छौँ। एउटा विधि विधानले बाँधेर ओरेर हामी लानुपर्छ। अर्को कुरा, अब हामीले एकल निर्णय गरे जस्तो हुँदैन, सामूहिक निर्णय गर्नुपर्छ भन्ने कुराहरू जुन छ तपाईँको, त्यो सङ्गठन व्यवस्थापनको हिसाबले हो। तर भिजनको हिसाबले चाहिँ म मेरो भिजनमा लैजान्छु तपाईँहरूलाई, किनभने सबै मान्छेसँग भिजन हुँदैन, कुरा बुझ्नु भएन? डिसिजन गर्न सक्ने क्षमता सबै मान्छेसँग हुँदैन। भिजन एउटा मान्छेको हुन्छ, सहकार्य सबैजनाको हुन्छ। फेरि भिजनै थुप्रो मान्छेको भयो भने कहीँ पनि पुगिँदैन। उदाहरण, म तपाईँलाई भेटार जाउँ भन्छु, मैले तपाईँलाई भेटार लानुपर्छ, तर तपाईँले कहाँ जाने हो भनेर मैले सोधेँ भने तपाईँले ताल तल्लाया जाउँ भन्नुहुन्छ। अर्कोलाई सोध्यो भने होइन, उसले चाहिँ उता पूर्व बेलबारी के अरे ऊ के जति अरे सिमसार हेर्न जाउँ भन्नुहुन्छ, बेतना। त्यसले गर्दाखेरि भिजन एकजनाको हुन्छ है, भिजन एकजनाको हुन्छ, त्यो भिजनमा हिँड्नुपर्छ हामी। फेरि भिजन थुप्रैजना मान्छेको भिजन सोध्न थाल्यो भने चाहिँ कहीँ पनि पुगिँदैन है। त्यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। र यो देश बनाउने भिजन चाहिँ मसँग छ जस्तो मलाई चाहिँ लाग्छ है, छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसको बारेमा धेरै लामो के अरे व्याख्या विश्लेषण र बेली विस्तार लगाएर बातचित गर्नु, संवाद गर्नु, प्रश्नको जोड्नु, प्रश्नको उत्तर गर्नु दिनु बाँकी नै छ होइन। बिस्तारै म के अरे तपाईँको छ नि यी कुराहरू बिस्तारै बिस्तारै अगाडि बढाउँछु होइन। यहाँहरूले इन्टरोगेसन गर्न सक्नुहुन्छ।
हामी कसरी अगाडि बढ्न सक्छौँ त भन्ने बारेमा हामीले चाहिँ नि विधिको बारेमा भनौँ न, स्ट्रेटेजीको बारेमा हामी क्लियर छौँ हैन। अब त्यसलाई कसरी प्राप्त गर्ने भन्ने टेक्निकल पाटोमा हामी छलफल गर्छौँ। जस्तै यो गोर्खा चौतारी बनाउने भन्ने निर्णय हैन थियो, कसरी बनाउने भन्दाखेरि यो निर्णय गर्ने मान्छेले गोर्खा चौतारी बनाएन। फेरि यहाँ कुरा बुझ्नुहोस् है, राजनीति भनेको निर्णय हो, नीति हो, त्यो निर्णय हो है, निर्माण होइन। राजनीति भनेको निर्माण भनेको चाहिँ तपाईँको हेर्नु न, यो जस्तै गोर्खा चौतारी बनाउने भन्ने निर्णय गऱ्यौँ हामीले होइन, पहिला त्यो राजनीतिक निर्णय हो। तर निर्णय गर्ने मान्छेले बनाए त यो फलाइचाहरू सबै बनाएन, यता वेल्डरहरूले बनायो, अझै त्यहाँनिर तपाईँको सिकर्मी डकर्मीहरू लागिराख्नु भएको छ, मिस्त्रीहरू होइन, इन्जिनियर लागिरहेछ। त्यसले गर्दाखेरि त्यो टेक्निकल पाटोमा छलफल हुन सक्छ, तर हाम्रो स्ट्रेटेजिक पाटोहरूमा चाहिँ छलफल हुँदै हुँदैन भन्ने कुरा त होइन, हुन्छ तर थोरै हुन्छ। र अर्को कुरा जहाँसम्म उहाँ सरले भन्नुभयो हामी विदेशी ऋण लिँदैनौँ भन्ने कुरा होइन, लिँदैनौँ नै विदेशी ऋण, बरु विकास हुँदैन भने नहोस् है। विदेशी ऋण धेरै लिइयो भने के हुन्छ भने, जस्तै मैले मेरो घर तपाईँबाट पैसा सापटी लिएर चलाउन थालेँ भने भोलि तपाईँले मलाई पुरै हेप्नुहुन्छ क्या है, मान्छे जस्तै सम्झिनुहुन्न। भानुचोकमा तपाईँ मलाई झापट हान्न सक्नुहुन्छ, किनभने मैले तपाईँको ऋणै मात्रै खाएको छु। अहिले भएको ठ्याक्कै त्यही हो है। हाम्रो देशको प्रधानमन्त्री विदेश जाँदाखेरि एउटा कर्मचारी लिन आउँछ होइन, देशकै कार्यकारी प्रमुख लिन जाँदाखेरि त त्यही हैसियतको मान्छे आउनुपर्छ नि त लिनु होइन। त्यो किन इज्जत धेरै हाम्रो चाहिँ त्यसरी गयो त भन्दाखेरि हामी ऋण मात्रै लिएर बसेका छौँ होइन, हाम्रो त इज्जत छैन अन्तर्राष्ट्रिय स्तरमा, देशै लिलाम हुन आँटिसक्यो। त्यसले गर्दा हामी विकास गर्छौँ त पाखुराको दमबाट गर्छौँ, हामी आफै पसिना बगाउँछौँ है। यति उर्वरा माटोमा हामी फुलाउँछौँ, फलाउँछौँ, उत्पादन गर्छौँ र त्यसरी बाँच्छौँ, अरूले दिएको टुक्रामा हामी रमाउँदैनौँ है। यो चाहिँ वान अफ our agenda, हाम्रो एजेन्डाहरूमध्येको एउटा हो र यसरी हामी अगाडि बढ्छौँ। थुप्रै कुराहरू छन् अरू पनि होइन, जुन बिस्तारै हामीले छलफल गर्दै जाउँला। र।